एउटा पासाङ गाउँको बाहिरी भागमा रहेको एउटा सानो घरमा त्यहाँ एउटा गरिब तर सन्तुष्ट परिवार बस्थ्यो। जोन एक मेहनती र दयालु मानिस, पाँच छोराछोरीका पिता थिए। उनका एक छोरा थिए जसको नाम विलियम थियो र चार प्यारा छोरीहरू सारा, एमिली, लिली र वैष्णवी थिए। परिवारको लागि जीवन सजिलो थिएन, किनकि जोनले गाउँमा सिकर्मीको रूपमा काम गरेर आफ्नो जीवन धान्न सङ्घर्ष गरे। तथापि बच्चाहरूलाई मायाले हुर्काइयो र परिवार, इमान्दारी र कडा परिश्रमको महत्त्व सिकाएको थियो। तिनीहरूको आर्थिक कठिनाइहरूको बावजुद तिनीहरूले गहिरो बन्धन साझा गरे जसले तिनीहरूको आत्मालाई उच्च राख्यो। जेठो विलियमले आफ्ना बहिनीहरूको लागि संरक्षकको भूमिका निभाए। उनले अथक परिश्रम गरे, गाउँमा अनौठा जागिरहरू लिएर परिवारको पालनपोषण गरे। सङ्घर्षको बावजुद उनले कहिल्यै गुनासो गरेनन् र सधैँ आफ्नो अनुहारमा मुस्कान राखे। उनले आफ्ना बहिनीहरूको लागि राम्रो भविष्यको सपना देखे, जहाँ उनीहरूले आफ्नै सपना र महत्वाकांक्षाहरू पछ्याउन सक्छन्। दिदीबहिनीहरूले पनि परिवारलाई सहयोग गर्न आफ्नो भूमिका निर्वाह गरे। तिनीहरूले आफ्नी आमा मरियमलाई घरको काममा सघाउँथे र फुर्सदको समयमा स्कुल जान्छन्। पढाउन गाह्रो थियो, तर जोन र मेरीले ज्ञानको शक्तिमा विश्वास गरे र आफ्ना छोराछोरीहरूको लागि सकेसम्म उत्तम शिक्षा प्रदान गर्ने प्रयास गरे। चार बहिनीहरू लगनशील विद्यार्थीहरू थिए र उज्ज्वल भविष्य निर्माण गर्न चाहन्थे। वर्षहरू बित्दै गए, छोराछोरीहरू ठूला हुँदै गए र तिनीहरूको सम्बन्ध बलियो हुँदै गयो। परिवारले धेरै कठिनाइहरूको सामना गर्यो, तर तिनीहरूले सँगै मिलेर अटल प्रेम र दृढ सङ्कल्पका साथ सामना गरे। तिनीहरूको एकताले नै तिनीहरूलाई साँच्चै महत्त्वपूर्ण कुराहरूमा धनी बनायो भनी उनीहरूलाई थाहा थियो। एक दिन विलियमले छिमेकी सहरमा जागिरको अवसरको बारेमा सुने। यो एक सिकर्मी प्रशिक्षुता थियो, मामुली छात्रवृत्ति तर उज्ज्वल भविष्यको प्रतिज्ञा। केही समयको लागि आफ्नो परिवारलाई छोड्नु पर्नेछ भन्ने थाहा पाएर भारी मन नभई काम लिने निर्णय गरे। विलियम गएपछि उनले आफ्नो परिवारलाई बचाउन सक्ने जति पैसा फिर्ता पठाउने बाचा गरे र उनले आफ्ना बहिनीहरूलाई आश्वासन दिए कि उनी एक दिन फर्केर उनीहरूको सपना पूरा गर्न मद्दत गर्नेछन्। आशा र दृढ सङ्कल्पले भरिएका केटीहरूले आफ्नो पढाइलाई निरन्तरता दिए र आफ्नो परिवारलाई सहयोग गर्न अझ कडा मेहनत गरे। वर्षौं बित्यो र विलियमको दृढ सङ्कल्प चुक्यो। उनी एक दक्ष सिकर्मी बने र आफूले सक्ने हरेक पैसा बचत गरे। बचत र सपनाले भरिएको मन लिएर उनी परिवारमा फर्किए। दिदीबहिनीहरू बुद्धिमान र बलियो युवतीहरूमा हुर्केका थिए, उनीहरूको आकांक्षाहरू पछ्याउन उत्सुक थिए। विलियमको बचत र समर्थनको साथ सारा एक शिक्षिका बनिन्, एमिली नर्सिङको पछि लागे, लिली एक कलाकार बनिन् र वैष्णवी कान्छी प्रकृति संरक्षणको लागि जोस थियो। परिवारले कठिनाइहरूको सामना गरेको थियो, तर उनीहरूको माया, लचिलोपन र एकताले उनीहरूलाई यस्तो बिन्दुमा ल्याएको थियो जहाँ प्रत्येक बच्चाले उनीहरूको सपनाहरू पछ्याउन सक्छ। सानो रैमस्याकल कुटीर अब तिनीहरूको बल र दृढ सङ्कल्पको प्रतीकको रूपमा खडा भएको छ, किनभने तिनीहरूले आफ्नो अटल बन्धन र शिक्षाको शक्तिद्वारा आफ्नो जीवन परिवर्तन गरेका थिए। भौतिक सम्पत्तिको हिसाबले तिनीहरू गरिब परिवार हुन सक्छन्, तर तिनीहरू प्रेम, आशा र सपनाहरूमा अविश्वसनीय रूपमा धनी थिए। एकता र दृढ सङ्कल्पको साथ सबैभन्दा गरिबले पनि महानता हासिल गर्न सक्छ भन्ने तथ्यको प्रमाण।